भरि भरि सजाउला आमा तिम्रो गुणको महिमा, हृदय भरि भरि सजाउला। यो जुनीमा गुण तिर्न सकिन, अर्को जुनी लिएर आउला, अर्को जुनी लिएर आउला, अर्को जुनी लिएर आउला। अनि त्यस्तो दुःख गर्नुहुने आमालाई पनि मैले एउटा छोडेरै भन्नु पऱ्यो नि त, छोडेर चाहिँ आनी बनेको थिएँ। अनि तर आमाले त त्यो कुरा बुझ्नुभएको थिएन त्यतिखेर, अहिले बुझ्नुभयो, अहिले बुझ्नुभयो।
सुरुमा अहिले त बुझ्नुभयो,
त्यही कारण अहिले आमा खुसी हुनुहुन्छ। त्यस कारणले आमाकै लागि भनेर एउटा भजन मैले कोरेको थिएँ। सन्दर्भ आएर अलिकति भावुक पनि हुन पुगेँ। अनि अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ मैले आनी बन्नुभन्दा अगाडि मेरो आमालाई एउटा वचन गरेको थिएँ, बाचा दिएको थिएँ। अनि त्यही बाचा निभाउनलाई नै म अहिले यहाँ छु र आनी बनेर कार्यरत छु है। भगवान् बुद्धले भन्नुभएको छ, जीवन पाउनु भाग्यको कुरा हो, मृत्यु हुनु समयको कुरा हो, तर मृत्यु पछाडि पनि बाँचिरहने भनेको कर्मको कुरा हो। त्यसैले जन्मेर एक दिन मर्नुपर्छ, मर्नुभन्दा अगाडि कुशल कर्म गर्नुपर्छ, कुशल कर्म गर्नुपर्छ।
गर्नुपर्छ। नमस्ते, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ र त्यसै क्रममा आज हामी एकजना आनीसँग कुराकानी गर्नेछौँ। आनी बारा जिल्लाबाट हुनुहुन्छ। बारा जिल्लाको अमलेखगञ्जमा चाहिँ उहाँको अहिंसावादी साङ्ये छोलिङ बौद्ध गुम्बा विद्यालय रहेको छ र यसको उहाँ प्रमुख आनी हुनुहुन्छ र उहाँसँग आज हामी बौद्ध धर्मका साथसाथै उहाँले विद्यालय मार्फत पुर्याइरहेको एउटा सेवाको कुराहरू पनि गर्नेछौँ। यो विद्यालयमा उहाँ कसरी आबद्ध हुनुभयो र विद्यालय कसरी सञ्चालन भइरहेको छ, यो विषयमा आज हामी आनीसँग कुराकानी गर्नेछौँ। आनीलाई स्वागत छ अनि सन्चै हुनुहुन्छ?
एकदम हजुर, आराम छु, धन्यवाद।
अहिले काठमाडौँ के कामले आउनुभयो आनीलाई? हजुर त अमलेखगञ्जतिरै बस्नुहुन्थ्यो
हजुर, अहिले चाहिँ यो काठमाडौँमा बहिनीलाई लिनलाई अनि अलिअलि कामहरू पनि छ, बच्चाहरूको लागि सामानहरू किन्नुपर्ने त्यो भएर।
भनेको उहाँको स्कुलको बच्चाहरूलाई।
हजुर हजुर
अब हामी अलिकति आनीको स्कुलसँगको सम्बन्धको कुरा गरौँ न होइन। सुरुमै जस्तो आनी, अब आनी जीवनमा गइसक्नु भएको मान्छे होइन, अझ धेरैलाई त अब शान्त भएर निर्वाणको बाटोतिर लाग्ने अथवा आफूले सिकेका ज्ञानहरू चाहिँ अरूलाई बाँड्दै हिँड्ने हो नि त आनीहरूको जीवन होइन।
हजुर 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 हजुर।
तर यहाँ चाहिँ विद्यालयमा कसरी जोडिनु भयो?
विद्यालयमा चाहिँ जोडिनुको कारण चाहिँ कसरी भन्दाखेरि हामीले विद्यालय नै खोल्छु भनेर चाहिँ पहिला विद्यालय स्थापना गरेको होइन।
हजुर
हामीले पहिला सानो अब तराईको ठाउँमा गुम्बाको धेरै नै अभाव छ, धर्मको धेरै नै अभाव, अब बुद्ध धर्म सम्बन्धी त्यस्तो ज्ञानै नभएको ठाउँ।
हजुर
अनि हाम्रो गाउँले आमाहरू, फुपूहरू अनि त्यहाँको बाजेहरू अनि हामीहरू मिलेर चाहिँ एउटा गुम्बा स्थापना गर्ने भनेर हामीले गुम्बा स्थापना गऱ्यौँ, गर्दै गयौँ बिस्तारै। त्यसपछि गुम्बामा चाहिँ अनि मेरो पनि बच्चा राखिदिनुहोस् न, यस्तो अब अलिकति दुःख पाएको, अब अलिकति अप्ठ्यारो छ भनेर एउटा बच्चा राख्ने, अनि फेरि अर्कोले पनि आएर अर्को पनि राखिदिनुहोस् न भन्ने, फेरि त्यस्तै गयो गाउँघरमा त्यस्तै बच्चाहरू भेट्ने, अनि यस्तै गर्दा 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 अनि बच्चाहरू बढ्दै गयो। अनि बढ्दै गएपछि अब यसै यत्तिकै त राखेर भएन, पढाउनु पर्यो।
राखेर भएन, पढाउनु त पऱ्यो होइन। हजुर।
त्यसपछि होइन अब हामीले स्कुलै खोलेर चाहिँ अनि स्कुल दर्ता गरेर अनि चलाउनु पर्छ भनेर चाहिँ हामीले स्कुल स्टार्ट गऱ्यौँ
कति सालमा सुरु गर्नुभयो स्कुल?
62 सालमा। हजुर, म आनी बन्नुभन्दा अगाडि नै।
2062 सालमा, भनेपछि लामो समय भइसकेछ नि त। ए तपाईँ त्यति बेला चाहिँ तपाईँ आनी भइसक्नु भएको थिएन भनेपछि 62 सालमा तपाईँहरू मिलेर एउटा स्कुल बनाउनु भयो।
हजुर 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 हजुर,
अनि सुरुमा कति क्लाससम्मको बनाउनु भयो? ए सुरुमा एकबाटै गर्नुभयो?
एकदेखिबाटै सुरु हो। हाम्रो त्यहाँ अमलेशगञ्जमा चाहिँ हाम्रो अरुणा लामा अनि हाम्रो फुपू पनि हुनुहुन्छ, उहाँ फुपूबाट चाहिँ होइन यसरी चाहिँ अब स्कुलैबाट चाहिँ हामीले सुरु गर्नुपर्छ भनेपछि अनि उहाँकै अध्यक्षतामा चाहिँ अनि हामीले चाहिँ स्कुलको स्थापना गर्यौँ।
हजुर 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 स्कुल बनाउनु भयो। अनि स्कुलको नामहरू त्यति बेलै राख्नुभएको, यो अहिलेको नाम अहिंसावादी साङ्ये छोलिङ बौद्ध गुम्बा।
हजुर, त्यतिखेर हाम्रो गुम्बाको नाम चाहिँ साङ्ये छोलिङ बौद्ध गुम्बा हो, अहिंसावादी साङ्ये छोलिङ बौद्ध गुम्बा।
हजुर हजुर
अनि त्यसैलाई स्कुलमा परिणत गर्दाखेरि विद्यालय।
अगाडि अहिंसावादी अनि पछाडि विद्यालय थप्नुभयो।
हजुर हजुर, विद्यालय।
अनि यो विद्यालय दर्ता गर्न कतिको तपाईँहरूलाई सजिलो भयो?
सुरुवातमा त त्यति सजिलो भएन।
किनभने एकदमै गाह्रो छ नि होइन विद्यालय लिन।
हजुर हजुर, दर्तामा गाह्रै भयो, तर बिस्तारै बिस्तारै अनि अगाडि बढ्दै जाँदाखेरि फुपूले पनि धेरै प्रयास गर्नुभएपछि अनि विद्यालय दर्ता भयो।
हजुर।
अनि त्यसरी अनि
फुपू चाहिँ के त्यहाँ राजनीतिक रूपमा सक्रिय हुनुहुन्थ्यो कि के थियो?
एउटा उहाँ टिचर।
ए आफै टिचर हुनुहुन्थ्यो। ए भनेपछि उहाँले नै तपाईँहरूलाई धेरै सपोर्ट गर्नुभयो सुरुवाती दिनमा।
हजुर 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 हजुर, त्यतिखेर चाहिँ उहाँ गुम्बाको पनि अध्यक्ष हुनुहुन्थ्यो।
हजुर।
अनि त्यसपछि त्यतिखेर म चाहिँ गुम्बाको सचिव थिएँ।
ए
अनि त्यतिखेरदेखि सुरुवात भयो हाम्रो यो चाहिँ धार्मिक यात्रा चाहिँ। पहिले आनी बन्छु भनेर स्कुल खोल्छु, हजुर, थिएन यसरी।
अनि तपाईँमा थिएन आनी बन्छु भन्ने होइन, तपाईँ एउटा नर्मल जीवन बिताइरहनु भएको थियो, आफ्नै हिसाबले पढाइहरू गरिरहनु भएको थियो होला होइन।
हजुर हजुर हजुर
अनि यो विद्यालय सुरुमा खोल्दाखेरि तपाईँहरूसँगै जति बच्चाहरू हुनुहुन्थ्यो, जति बच्चाहरूलाई तपाईँले राख्नु भएको थियो उहाँहरूलाई नै पढाउनु भयो कि अरू बच्चाहरू पनि कलेक्ट गर्नुभयो?
हजुर। कलेक्ट भनेको हामीले खोजी खोजी कलेक्ट त गरेनौँ, अब हामीलाई आएर राखिदिनु भनेर अनुरोध गरे बापत गरे अनुसारले अनि हामीले कतै भेटेको अनुसारले जम्मा गर्दा गर्दा चाहिँ अनि त्यसरी नै भएर चाहिँ हामीले बिस्तारै विद्यालय अगाडि बढ्दै
सुरुमा यहाँले कक्षा 1 सुरु गर्नुभयो होइन, त्यति बेला कतिजना हुनुहुन्थ्यो त्यो विद्यार्थी?
त्यसपछि दुई, त्यतिखेर हाम्रो 25 जना थियो।
25 जना हुनुहुन्थ्यो।
हजुर।
ए भनेपछि अनि आनीले पनि पढाउनु भयो कि अरू अरू खोज्नुभयो?
हाम्रो अर्को एकजना मेरो आफ्नै आँसु भन्छौँ हामी, आमाको बहिनी, उहाँले चाहिँ पढाउनु भयो।
हजुर,
मैले चाहिँ अब म्यानेजमेन्टको पाटो सबै हेर्नुपर्ने भयो, त्यस कारणले गर्दाखेरि मैले चाहिँ हजुर
म्यानेजमेन्टको पार्टहरू हेर्नुभयो। अनि बिस्तारै अब बढ्दै गयो, जस्तो एक कक्षा भएपछि अब त्यहाँबाट पास हुने एउटा 2 चाहियो, त्यहीँ थप्दै जानुभयो।
हजुर दुई दुई त्यसपछि 3,
सुरुको अनुमति लिँदा चाहिँ कति क्लाससम्म लिनुभएको थियो?
हामीले सुरुमा 1बाटै स्टार्ट गऱ्यौँ।
अनुमति 1को मात्रै लिनुभयो?
हजुर, 2, त्यसपछि 3, त्यसपछि 4।
ए हरेक वर्ष हरेक वर्ष थप्दै जानुभयो।
हजुर, अहिले चाहिँ हाम्रो 4सम्म मात्रै अनुमति छ, अब 5मा हामी लाँदैछौँ।
ए भनेको 62 सालदेखि सुरु गरेको स्कुल होइन?
हजुर, अनुमति चाहिँ त्यसरी ठ्याक्कै अब तुरुन्तै नदिँदो रहेछन्।
अनि नदी ए नत्र त तपाईँहरूकै विद्यार्थी त्यहाँ अहिले 62 सालदेखि भनेपछि त एउटा।
हजुर, सबै हजुर भौतिक पूर्वाधारहरूदेखिबाट लिएर हरेक चिजहरू मिल्नु पर्यो, हाम्रो आय स्रोतहरू पनि हुनु पर्यो, सबै कुरा मिल्यो भने चाहिँ अनि त्यो
हजुर। यो चाहिँ अहिले रजिस्टर चाहिँ प्राइभेटमा छ कि केमा छ?
हाम्रो सरकारी विद्यालय कक्षा 4सम्म हाम्रो भित्रै हो।
सरकारी विद्यालय भनेर छ। हजुर,
त्योभन्दा बाँकी अब हाम्रो चाहिँ नजिकै हाम्रो सरकारी विद्यालय छ, त्यहाँनिर 12 कक्षासम्म पढाइ हुन्छ। हाम्रो विद्यार्थीहरूलाई त्यतै 12।
त्यहाँ लानुहुन्छ।
हजुर
त्यहाँ 4 कक्षा जो पास गर्छ उहाँहरूलाई तपाईँहरू आफै गएर उता त्यहाँ गएर एडमिसन गर्ने अनि त्यहाँको पढाइहरूको बुझ्ने, लाग्ने खर्चहरू पनि तपाईँहरूले हेर्नुहुन्छ त्यसपछि।
हजुर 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 हजुर, सबै कक्षा 12सम्म हामीले पढाउँछौँ। त्योभन्दा अझै पनि पढ्न चाहनुभयो भने त्यो अनुसारको पनि हामीले हेरेर विद्यार्थी हेरेर पढाइरहेका छौँ।
अहिले 62 सालबाट सुरु गरेको भनेपछि त 12 पास गर्ने त धेरैवटा ग्रुप भइसक्यो होला नि तपाईँको।
12 पास गर्नेहरू अब प्राय 10हरू पास गरेरै अनि गएका छन् र 12 पास गर्ने पनि छन्, धेरै नै छन्।
जस्तो 10 पास गरेर गएको छन् भन्नाले पढाइ छोडेको कि अथवा
एसएलसी पास गरेपछि अनि अब म आफ्नै तरिकाले पढ्छु भनेर पनि।
म आफै गर्छु अथवा आफ्नो परिवारसँग घर परिवारमा फर्किने पनि हुनुहुन्छ त्यसरी?
हजुर, अनि हजुर हजुर एकदम हुन्छन् त्यस्तै।
ए अनि त्यस्तो कोही पनि भएन भने चाहिँ तपाईँहरूले नै उहाँको बाँकी शिक्षाको पनि हेर्नुहुन्छ?
हजुर हजुर, अझ अब त्यसमा पनि अब कोही चाहिँ अब के भन्छ बौद्ध शिक्षालाई अगाडि बढाउन चाहनेहरूलाई त्यो अनुसारको अब राम्रो राम्रो गुम्बाहरूमा, राम्रो राम्रो विश्वविद्यालयहरूमा पठाउने, अनि यता फेरि अब भौतिक अध्ययन गर्न चाहनेहरूलाई त्यो अनुसारले पनि मार्गनिर्देशन गर्ने, अनि अब उहाँहरूले आफै गर्न सक्नुभयो भने त्यसमा झनै राम्रो, सक्नुभएन भने हामी आफैले अघि सरेर।
हजुर। भनेको आर्थिक रूपमा पनि तपाईँहरूले हेरिदिनुहुन्छ।
हजुर एकदम। हजुर
भनेपछि तपाईँहरूको त खर्चहरू त धेरै रहेछ होइन? सो अहिले चाहिँ क्लास 4मा अथवा सबै टोटल जस्तै 1मा कतिजना हुनुहुन्छ?
हजुर, खर्च अब अहिले चाहिँ त्यस्तै बच्चाहरू चाहिँ कुनै क्लासमा 20 जना, कुनैमा 25 जना, कुनैमा यस्तै हेरी हेरी छ।
भनेपछि 100जना 150जना जति छ अहिले तपाईँहरूसँग?
अहिले 150 त होइन, 60 जना चाहिँ छ।
60जना। अनि 60जना पढ्दै हुनुहुन्छ स्कुलमा?
किनभने हजुर हजुर 60 जना ठुलो सानो सबै गरेर जम्मा 60 जना चाहिँ छ।
अनि 60जनालाई होस्टेल भनेर गुम्बामै त्यहीँ राख्नुहुन्छ सबै?
हजुर हजुर, भित्रै राखेर अनि उहाँहरूलाई अब आवश्यक परेको सेवा सुविधाहरू दिँदै आएका छौँ।
अनि 60जना विद्यार्थीहरू सबै 12 जिल्लाकै हो कि अरू कहाँ कहाँको हुनुहुन्छ?
12 जिल्लाको त होइन सबै, कुनै अब दुर्गम क्षेत्रहरू दोलखा जिल्लाको, ताप्लेजुङतिरको, कोही मकवानपुर, कोही सर्लाहीतिर, चितवनतिर, अब हेरी हेरी त्यस्तै त्यस्तै छन्, एकै ठाउँको चाहिँ होइन।
तपाईँहरूले उहाँहरूलाई आफै खोजेर ल्याउनु भयो कि तपाईँहरूले यसरी चाहिँ पढाउँदै हुनुहुन्छ, यसरी राख्नुहुन्छ भन्ने थाहा पाएपछि त्यसरी असहाय बच्चाहरू जसको चाहिँ जसलाई चाहिँ तपाईँहरूले साथ सहयोग गर्नुपर्ने हुन्छ उहाँहरूको आफन्तहरू खोज्दै आउनुहुन्छ कि तपाईँहरूले खोज्नुहुन्छ?
प्रायः जसो चाहिँ उहाँहरूले नै अब खोजेर विद्यालयहरू थाहा पाएर, सुनेर, फेसबुकमा देखेर अनि ए यहाँ त विद्यार्थीहरू राख्दो रहेछ, पढाउँदो रहेछ भनेर लिएर आउनु भएको छ। कतिपय ठाउँमा चाहिँ हामी जाँदाखेरि प्रवचनहरू कार्यक्रमहरूमा जाँदाखेरि अब कुनै अब त्यस्तै बच्चाहरू भेट्छौँ, अनि त्यतिखेर पनि लिएर आउँछौँ, त्यसरी ल्याउने गरेको छौँ।
भेटेको बेला। हजुर। भनेपछि 60 जनालाई धेरै धेरै ठुलो काम गरिरहनु भएको छ यहाँले। अनि बच्चाहरू जस्तो अब त्यो बच्चाहरूलाई अहिले चाहिँ तपाईँहरूले नेपाल सरकारले तोकेको अनुसार शिक्षा दिइरहनु भएको छ, जे पाठ्यक्रम छ त्यो अनुसार गरिरहनु भएको छ होइन?
हजुर, एक विषय चाहिँ हाम्रो बौद्ध शिक्षा।
अनि बौद्ध शिक्षा त्यसबाहेक चाहिँ अनि जस्तो बिहान बेलुका एउटा नैतिक शिक्षा पनि त दिनु पऱ्यो, धार्मिक शिक्षा दिनु पऱ्यो भनेर बौद्ध शिक्षा दिनुहुन्छ।
हजुर हजुर हजुर, धार्मिक शिक्षा। हजुर हजुर, बिहान बेलुका हाम्रो अब गुम्बामा जस्तै गरेर पूजापाठहरू गर्ने, अनि त्यसपछि त्योभन्दा बाहेक अनि आफ्नो पढाइको, त्यसपछि अनि अब हाम्रो सिक्नुपर्ने धर्मअनुसारले सिक्नुपर्ने त्योहरू पनि सबै बिस्तारै सिकाउँदै लान्छौँ। धेरै सानोहरूलाई त सिकाउन सकिँदैन, उनीहरूलाई अलिअलि अनुशासनमा राख्ने मात्रै हो। पछि अलिक ठुलो भएपछि त्यसरी चाहिँ।
हजुर। त्यहाँ धेरै बालबालिकाहरू चाहिँ बौद्ध परिवारकै हुनुहुन्छ कि फरक फरक अर्को समुदायबाट पनि आउनुहुन्छ?
अब पहिला चाहिँ धेरै नै थियो, अब यो मधेसी समुदायको बच्चाहरू पनि थियो, अनि अरू थुप्रै समुदायको पनि थियो।
हजुर।
अहिले त्योहरू उहाँहरू निस्किँदै गइसकेपछि अहिले चाहिँ धेरै जसो शेर्पा अनि तामाङ अनि जस बौद्ध समुदायकै जस्तै जस्तै।
तामाङहरू अब धेरै जसो चाहिँ बौद्ध समुदायकै हुनुहुन्छ।
हजुर हजुर हजुर, अनि कम्ती कम्ती चाहिँ अन्य समुदायको पनि
अनि उहाँहरूको जति पनि बच्चाहरू त्यहाँ तपाईँले राख्नु भएको छ नि, उहाँहरूको आफन्तहरू बेला बेलामा आउने गर्नुहुन्छ हेर्नलाई?
हुनेलाई आउने, हुनेहरू आउनुहुन्छ, नहुनेहरू त अब
नआउने भन्नाले कसै कसैको चाहिँ बुवा आमा आफन्तै नभएकोहरू पनि हुनुहुन्छ।
आफन्तहरू हुन्छन्, टाढाको आफन्तहरू हुन्छन्, नजिकको
हुन्छ, त्यही भएर आउँदैन। नजिकको चाहिँ काका बुवा आमाहरू नभएकोहरूको चाहिँ
हजुर आउनुहुन्छ।
त्यस्तोहरूलाई चाहिँ तपाईँले पछिसम्म पनि हेर्नुपर्छ होला होइन उहाँहरूलाई?
हजुर हजुर, अब जे होस् अब हामीले नै अब समस्यामा परेको बच्चाहरू जसको लागि अब बस्नको लागि घर हुँदैन, खानको लागि खाना हुँदैन होइन, अनि शिक्षा हुँदैन, ती बच्चाहरूलाई नै सेवा पुऱ्याउँ भन्ने हेतुले नै हामीले स्थापना गरेको भएर हामीले सकेसम्मको उहाँहरूलाई चाहिँ अब सेवा नै दिन्छौँ।
आनीहरूले अब यति धेरै बच्चाहरू 60 जना भनेको धेरै नै हो नि त होइन? त्यो 60 जना बच्चाको खानादेखि बस्नदेखि शिक्षासम्म सबै हेर्नु पऱ्यो। त्यसपछि विद्यालयमा टिचरहरू होइन, त्यहाँको म्यानेजमेन्ट हेर्नेहरूको एउटा स्यालेरीहरू गर्नु पऱ्यो होइन? यो सबै कुराहरूमा जस्तो सरकारबाट चाहिँ कतिवटा टिचर कोटा छ तपाईँका?
हाम्रो चाहिँ थाई टिचर एउटा छ,
त्यो चाहिँ सरकारबाट स्यालेरी आउँछ त्यसमा?
हजुर थाई टिचर, अनि एउटा चाहिँ पिउन दरबन्दी
त्यो पनि सरकारी हो कि सरकारी दरबन्दीमै हुनुहुन्छ?
सरकारी नै हो, अनि एउटा चाहिँ बाल शिक्षा बालकोटा भन्ने।
भने बाल भनेको त्यो पनि सरकारबाटै आयो भनेपछि 3 जनाको चाहिँ सरकारबाट तपाईँहरूलाई पारिश्रमिक आउँछ।
हजुर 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 बालकोटा।
अनि
अनि अहिले चाहिँ फेरि हामीले फेरि कुरा गरेर अनि एउटा सम्भोटा शिक्षक भनेर चाहिँ एउटा हाम्रो वडा मार्फतबाट नगरपालिकाबाट एकजना टिचरलाई अलिकति व्यवस्था गरिदिनु।
त्यो भनेको त्यहाँको पालिकाबाट पनि त्यो पनि बजेट आउँछ उहाँको लागि होइन?
हजुर हजुर, त्यसको लागि
अनि त्यो बाहेक अरू कतिजना हुनुहुन्छ?
त्योभन्दा बाहेक चाहिँ अहिले दुईजना,
ए भनेको टोटल तपाईँसँग शिक्षकहरू शिक्षिकाहरू चाहिँ कतिजना? 5 जना?
छजना।
6 जना हुनुहुन्छ।
हजुर
6 जनामा तपाईँहरूले त्यहाँ निजी स्रोतबाट तपाईँहरूकै गुम्बाबाट तपाईँहरूको प्रयासबाट चाहिँ कतिजनालाई स्यालेरी दिनुपर्छ?
हजुर, बाँकी अहिले चाहिँ दुईजनालाई। हजुर हजुर
2जनालाई दिनुपर्छ। अनि त्यसपछि जस्तै अब खर्च त निकै धेरै देखियो नि त होइन? 60 जनाको दैनिक खाना खर्च, उहाँहरूको पोसाक खर्च, कपडा, शिक्षाको, कहिले बिरामी हुँदा कहिले, यो सबै कुराहरू कसरी म्यानेज गरिरहनु भएको छ?
हजुर। अब अहिलेसम्म चाहिँ अब त्यस्तो ठुलो सहयोग भनेर अब रेगुलर सहयोग भनेर त त्यस्तो केही त्यस्तो छैन। अब कुनै सङ्घ संस्थाले कहिलेकाहीँ यस्तै अब बुझेर त्यहाँको चाहिँ अवस्था बुझेर चाहिँ कहिलेकाहीँ गरिदिनुहुन्छ, त्यो सहयोगहरू हुन्छ। अनि कहिलेकाहीँ अब कुनै व्यक्तिहरूले पनि गरिदिनुहुन्छ। अनि विशेष गरेर चाहिँ अब सहयोग धेरै अब आएको भनेकै अब मान्नुपर्छ, धेरै धन्यवाद पनि दिनुपर्छ। अहिले यो सामाजिक सञ्जाल फेसबुक, पहिला त हामीलाई त्यो थाहा थिएन, पहिला त हामीले यस्तै घर दैलोहरू गरेर यसरी नै मागेरै चलाएको थियौँ। अनि फेसबुकमा चाहिँ अलिकति त्यो त्यहाँको विषयमा अलिअलि हाल्न थालेपछि, त्यहाँको भिडियोहरू बनाएर हाल्न थालेपछि अनि मान्छेहरूलाई चाहिँ त्यस विषयमा अलिकति चासो हुँदो रहेछ, अनि मनमा भावना पनि उत्पन्न हुँदो रहेछ। त्यसपछि चाहिँ कसैको जन्मदिन, कसैको चाहिँ अब एनिभर्सरीहरू, अब बुवा आमाहरू यस्तै बित्नुभएको यस्तो दिनहरू परेको त्यस्तो तिथिहरूमा चाहिँ उहाँहरूले आफैले नै बुझेर अनि सहयोगहरू गर्नुहुन्छ। त्यतिको आधारमा चाहिँ अहिले चलिरहेछ।
अनि तपाईँको त्यो विद्यालय भएकै पालिका नगरपालिकाबाट चाहिँ एकमुष्ट आर्थिक सहयोग स्कुलको लागि भनेर केही दिने गरे दिएको छ कि छैन?
हजुर, त्यस्तो कहिलेकाहीँ यस्तो स्टेसनरीहरू भनेर कहिलेकाहीँ थोरै अलिअलि 1 लाख जति कहिलेकाहीँ यस्तो अलिअलि चाहिँ हो, तर त्यस्तो रेगुलर र वार्षिक रूपमा चाहिँ त्यस्तो छैन।
हजुर। बजेटमै पारेर चाहिँ उहाँहरू छैन
हामीले धेरै नै कोसिस चाहिँ गरिरहेको हो। हाम्रो यो बालबालिकाहरू भनेको चाहिँ यो राज्यकै चाहिँ जिम्मा लिनुपर्ने, यो बच्चा भनेको राज्यकै बच्चा हो, यो देशको बच्चा हो, उनीहरूले खान पाउनुपर्छ, लाउनु पाउनुपर्छ, पढ्न पाउनुपर्छ।
हो नि, राज्यले जिम्मा लिनुपर्ने हो नि त होइन।
यो चाहिँ राज्यकै जिम्मेवारी हो, उत्तरदायित्व गर्नुपर्छ भनेर हामीले कोसिस पहल धेरै गरिरहेका छौँ। अहिलेसम्म हुन सकेका छैन। अब भविष्यमा आशावादी छौँ, हुनुपर्छ, गराउनुपर्छ भन्नेमा छौँ।
जस्तो आनीलाई अब यो हाम्रो कुराकानी सुनेर कतिपयलाई होइन आनीलाई सहयोग गरौँ पनि लाग्ला नि त, आनीले यति राम्रोसँग होइन अनाथ असहाय बालबालिकाहरूलाई चाहिँ पढाउनु भएको छ, त्यो पनि एउटा आवाससहितको सुविधा दिएर, होस्टेल सहितको सुविधा दिएर होइन, यदि कसैले तपाईँलाई चाहिँ सहयोग गर्छु भनेर भन्यो भने आनीहरूको सहयोग लिने प्रक्रिया के छ, आनीसँग कसरी आउनुपर्छ, आनीहरूलाई अथवा त्यो विद्यालयसम्म उहाँहरू चाहिँ कसरी पुग्नुपर्छ, के छ, कसरी यो बारेमा पनि बताउनु न।
हजुर हजुर हजुर। उहाँहरूले अब प्रत्यक्ष रूपमै हामीलाई सम्पर्क गरेर आउन सक्नुहुन्छ। हाम्रो चाहिँ बारा जिल्ला अमलेखगञ्ज जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 21 मा चाहिँ हाम्रो गुम्बा अथवा विद्यालय एउटै हो, त्यहाँ छ। त्यहाँ आएर हजुरहरूले चाहिँ प्रत्यक्ष रूपमा आएर सहयोग पनि गर्न सक्नुहुन्छ। होइन भने हाम्रो गुम्बाको आफ्नै अब ब्याङ्क खाता छ, त्यसमा पनि हजुरहरूले सहयोग पठाउन सक्नुहुन्छ। क्युआरको सेवा पनि रहेको छ, अथवा मलाई प्रत्यक्ष सम्पर्क पनि गर्न सक्नुहुन्छ।
जस्तो हामीले चाहिँ अब आनीलाई कसैले अब आनीको यस्तो महान कामको लागि साँच्चीकै मनबाट सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ हामीले यहाँ तल नम्बर पनि राखिदिएको छौँ होइन, आनीलाई त्यहाँबाट उहाँहरूले कन्ट्याक्ट पनि गर्नुहुन्छ।
ए हस्। फेसबुकमा मेरो आनी याङ्छेन डोल्मा भनेर छ, प्राइमरी भिडियोहरू हालिरहेको हुन्छु, त्यसमा गएर हजुरहरूले सम्पर्क गर्नुभयो भने सजिलै भेट्न सक्नुहुन्छ।
हजुर हुन्छ, हामीले तल यहाँ हाम्रो स्क्रोलमा नम्बर पनि राख्छौँ, यदि साँच्चीकै कसैलाई त्यसरी सहयोग गरौँ एउटा विद्यालय एउटा किनभने अब एउटा सम्यक कर्म हो नि आनीको त यो त होइन, यो सम्यक कर्ममा यसै कसैले जोडिन चाहनुहुन्छ भने तपाईँलाई हामी सम्पर्क गर्नुहुन्छ, हामीले त्यहाँ तल नम्बर पनि राखिदिएको छौँ होइन आनीलाई।
हजुर हजुर एकदम।
अनि आनी अब त्यसपछि जब विद्यालय खोल्नुभयो नि, अनि आनीको लाइफमा चाहिँ अब अलिकति टर्निङ पोइन्टहरू आयो होइन, किनभने यहाँले अनि त्यसपछि आनी जीवनमा पनि प्रवेश गर्नुभयो होइन।
हजुर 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 हजुर
जस्तो त्यो विद्यालय सुरु गरेपछि चाहिँ कसरी आनीलाई हुन्छ नि म अब आनी पनि बन्नुपर्छ भन्ने खालको त्यो एउटा चेतनाको विकास भयो, अथवा कसरी चाहिँ आनी बन्ने बाटोमा लाग्नुभयो यहाँ?
हजुर। अब मलाई चाहिँ अब सायद अब हाम्रो समाजको यो परिवेशको कारणले पनि होला, अब महिलामाथिको जुन किसिमको अलिकति यो वैवाहिक जीवनहरू त्यति सफल नभएको सायद त्योहरू देखेर पनि होला। अनि मनभित्रैबाट चाहिँ यो अब घर गृहस्थी गरौँ जस्तो होइन, त्यस्तातिर जाउँ जस्तो त्यस्तो सोचहरू कहिले पनि आएन। अनि अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ मैले आनी बन्नुभन्दा अगाडि मेरो आमालाई एउटा वचन गरेको थिएँ, वाचा दिएको थिएँ। अनि त्यही वाचा निभाउनलाई नै म अहिले यहाँ छु र आनी बनेर कार्यरत छु।
त्यसपछि चाहिँ यहाँ जस्तो अब यहाँले अहिले भनेको कुरा चाहिँ एउटा भौतिक संसारमा अल्मलिनुभन्दा पनि एउटा ज्ञानको खोजीमा पनि लागौँ अनि आनी जीवन पनि प्रवेश गरौँ, अरूलाई पनि आफूले जानेको ज्ञानको कुराहरू बाँडौँ भन्ने यहाँको विचारले यहाँ चाहिँ आनी भन्नुभयो होइन।
हजुर हजुर हजुर। त्यतिखेर मेरो आनी बन्ने बेलामा चाहिँ मेरो आमाले चाहिँ के भन्नुभयो भने मलाई विशेष त्यो त्यतिखेरको मलाई याद आउँछ, अब मैले तिमीलाई यति धेरै पढाएँ लेखाएँ होइन, सक्षम बनाएँ, अनि मैले आमालाई भनेँ म आनी बन्छु भन्दाखेरि अनि तिमी अनि यो सबै कुरा छोडेर चाहिँ तिमी आनी बन्छौ अनि तिमी भिक्षा मागेर खान्छौ भन्नुभयो। अनि मैले आमालाई भने, आमा भगवान् बुद्ध भनेको चाहिँ उहाँ एउटा राजकुमार हुनेवाला राजाको पछाडि उहाँ नै राजा हुनुहुन्थ्यो नि त होइन।
राजाले त होइन
अनि मागेर खानुपर्ने त आवश्यकता थिएन नि त, दरबारको सबै सुख सहल त्यागेर चाहिँ राजपाट त्यागेर चाहिँ अन्तमा घर घरमा गएर भिक्षा मागेर खानुभयो।
राजपाट सबै त्यागेर होइन।
त्यो त मागेको होइन आमा, त्यो त दिन हिँडेको हो। त्यस कारणले म चाहिँ सबैलाई एउटा ज्ञान दिन सकौँ भनेर चाहिँ आनी बन्ने हो, मागेर खाने होइन भनेको थिएँ। आमा धेरै रुनुभयो। अनि आमाले भन्नुभयो त्यस्तो कुरूप भएर हिँडेको मैले कसरी हेर्नु, त्यस्तो मुडलो टाउको लिएर हिँडेको म हेर्न सक्दिनँ भन्नुभयो। मैले भने संसारको सबैभन्दा सुन्दर रूपको खोजीमा छु म, मलाई लाग्छ यो मेरो मुडलो टाउको नै सुन्दर रूप हो। बाहिरी सुन्दरता भनेको एउटा नासिएर जाने कुरा हो, भित्री आचरण स्वभाव त्यो चाहिँ होइन, भित्री आफूमा भएको ज्ञानको चाहिँ सुन्दरता चाहिँ सबैभन्दा ठुलो सुन्दरता हो आमा। त्यस कारणले गर्दाखेरि मैले चाहिँ यो रूप वस्त्र धारण गर्छु भनेर भने। अनि बिहे गर्ने बेला भयो होइन, अनि बिहे गरेर सन्तान जन्माउनुपर्छ भन्नुभएको थियो। अनि मैले भने मैले यदि बिहे गरेँ भने मेरो एउटा दुइटा नानीहरू होला होइन, अनि तर मैले बिहे गरिनँ भने, म आनी बनेँ भने म एकजना दुईजना होइन हजारौँ हजारको आमा बन्न सक्छु होइन। अनि अहिले हजुर रोइरहनु भएको छ, तर मैले बिहे नगरेर एउटा त्यागी जीवन बिताएर समाजको सेवामा लाग्न सकेँ भने हजारौँ हजार आमालाई पनि हँसाउन सक्छु, हजारौँ हजार बुवालाई पनि हँसाउन सक्छु आमा। त्यस कारणले मलाई नछेक्नुहोस् भनेर चाहिँ मैले आमालाई यसरी चाहिँ भनेँ। अनि मैले बाचा पनि निभाएँ, म यो गर्छु भनेर। अनि त्यही बाचा निभाउँदैछु म अहिले, अनि यसरी चाहिँ म काम गर्दैछु।
भनेपछि आनी अनि यहाँले आनी शिक्षा लिनलाई चाहिँ गुम्बामा पनि कुन गुम्बामा जानुभयो?
हाम्रो चाहिँ यो हाम्रो महासङ्घ नायक रिम्पोछे भिक्षु कर्म ज्ञान सागर लामा गुरु अहिले उहाँ निर्वाण भइसक्नुभयो हुनुहुन्न।
हजुर, निर्वाण। हजुर,
दाउनी गुम्बामा मैले सकेको अध्ययनहरू गरेँ। त्यसपछि 7.5 महिनाको न्युने उपवास मैले इलाम जिल्लामा हाम्रो एउटा गुम्बा होइसेर्ने छिलिङ बौद्ध गुम्बा भन्ने, त्यहाँ चाहिँ मैले 7.5 महिनाको न्युने उपवास बसेँ। अनि त्यसरी अनि मैले टियुमा पनि अध्ययन गरेँ। अनि बुद्धिज्म, हजुर बौद्ध दर्शन, हजुर बुद्धिज्ममा मास्टर डिग्री सकाएँ।
ट्युमा चाहिँ बौद्ध दर्शन बुद्धिज्ममा भन्नुभयो। ए हजुर
अनि त्यसपछि अब गुम्बा बनिसकेको थियो, अझै अध्ययन गर्नुपर्छ जस्तो लागेर मैले के भन्छ धर्मशालाको चाहिँ ढोमालिङ गुम्बामा गएर पनि, आनी गुम्बामा गएर पनि अध्ययन गर्न सुरुवात गरेँ। तर धेरै वर्ष त्यो टिक्न सकेन, किन भन्दाखेरि अब म आदमी त हे पूजामै मन त हे भुजामै भनेको जस्तो मेरो काम यतातिर छ, अनि म उतातिर बसेर पढिरहँदाखेरि यतातिरको लथालिङ्ग, यतातिरको चाहिँ अस्तव्यस्तताले मलाई धेरै नै गाह्रो बनायो, अप्ठ्यारो बनायो।
हजुर।
अनि अहिले चाहिँ मेरो सायद मेरो अब होइन पढाइ नै यही नै होला, सायद साधना नै यही नै होला जस्तो लागेर चाहिँ अहिले फेरि फर्केर आएर म पुनः फेरि त्यही बालबालिकाहरूलाई सेवामा, बालबालिकाहरूकै सेवामा समर्पित भएर अगाडि बढिरहेको छु।
जस्तै अब यहाँले भारतमा गएर अध्ययन गर्ने अवसरलाई पनि छोडेर आउनुभयो, यसमा लाग्नुभयो, निरन्तरता दिनुभयो नि होइन।
हजुर हजुर हजुर।
यो कुराहरूले चाहिँ यहाँलाई चाहिँ म एकदमै सही मार्गमा छु भन्ने कुरा चाहिँ कतिको महसुस गराउँछ, अथवा मैले रोजेको, मैले जे छनौट गरेर यहाँ आएँ त्यो सही थियो भन्ने चाहिँ कतिको तपाईँलाई अनुभव हुन्छ, महसुस गराउँछ?
त्यो त हरेक समयमा हामी महसुसै हुन्छ एकदमै मैले रोजेको बाटो एकदम सही नै हो, मैले जे गरेँ सही गरेँ। भगवान् बुद्धले भन्नुभएको छ, यदि मेरो सेवा गर्न चाहन्छौ भने गरिब दुखी अनाथ असहाय वृद्धहरूको सेवा गर्नु मेरो सेवा गरे बराबरै हुनेछ भन्नुभएको छ। त्यस कारणले गर्दा भगवान् बुद्धको वाणी नै भएको कारणले गर्दाखेरि यसरी सेवा गर्दाखेरि पनि धर्म हुन्छ, यसरी सेवा गर्दाखेरि पनि होइन हामीले चाहिँ आध्यात्मिक स्तरको आध्यात्मिक जुन हाम्रो उन्नति हुनुपर्ने हो त्यसमा कुनै बाधा हुँदैन भन्ने कुरामा चाहिँ म एकदम विश्वस्त छु।
जस्तो तपाईँको अब
सेवा नै धर्म हो भन्छ नि।
तपाईँको विद्यालयमा अथवा गुम्बामा भनौँ होइन, एउटा परिवार टुटेको बच्चा आइपुग्छ एकदमै त्रसित अनुहार लिएर, किनभने तपाईँहरू पनि नयाँ हुनुहुन्छ नि त उनीहरूको लागि त होइन।
हजुर हजुर
अनि त्यो एउटा त्रसित अनुहार अलि शङ्काको रूपमा हेर्ने, मतलब सहज लिएको हुँदैन नि बच्चाले होइन।
हजुर।
त्यो बच्चालाई तपाईँहरूले चाहिँ लिएर उसलाई एउटा सहज वातावरण बनाएर अनि फेरि विद्यालयमा लगेर पढाउँदा पनि अनि कतिलाई त उच्च शिक्षासम्मको पनि यहाँले गराइसक्नुभयो होइन। अहिले पढ्नै नपाएको मान्छेलाई 10 अथवा एससीसम्म पास गराउनु भयो, अझ पढ्छु भन्नेलाई पढाइ पनि रहनु भएको छ होइन। यी सबै कुराहरूको त्यो रूपान्तरण देख्दाखेरि एउटा डराउँदै डराउँदै एउटा आँखामा शङ्का, एउटा नयाँ कक भनेर आएको बच्चालाई रिसिभ गरेर उसलाई एक खालको मातृत्व प्रेम पनि तपाईँले दिइरहनु भएको छ, सँगसँगै घरको पनि एउटा आवास गराइरहनु भएको छ, उसलाई पछि भविष्यलाई काम लाग्नलाई शिक्षा पनि दिइरहनु भएको छ। यी सबै कुराहरूको जुन एउटा क्रम छ नि, यो सबै देखिसक्दाखेरि यहाँलाई कस्तो लाग्छ? यहाँले कसरी ती कुराहरूलाई कसरी लिइरहनु भएको छ एउटा आनीको रूपमा?
त्यो एउटा अनुभव हो। जीवन एउटा खुला विश्वविद्यालय हो है। हामीले त्यसमा जीवन पर्यन्तको विद्यार्थी हौँ, हामीले त्यसमा अध्ययन गरि नै रहने हो। त्यो पनि एउटा अध्ययनको एउटा पार्ट हो है। त्यो हामीले चाहिँ त्यसरी पार भइरहँदाखेरि अब होइन हरेक नयाँ वसन्तहरू आइरहन्छ होइन, पुरानोहरू पार भइरहन्छ, आवत जावत भइ नै रहन्छ। कतिपय अवस्थामा दुःख कष्ट हुन्छ, कतिपय खुसी पनि हुन्छ। तर एउटा आत्मसन्तुष्टिको बाटो एउटा के हुन्छ भने ओहो यतिसम्मको विद्यार्थी, यस्तो यस्तो अवस्थाको विद्यार्थीलाई यहाँ पुर्याउन सकेँ, यही नै ठुलो जित हो भन्ने एउटा आत्मसन्तुष्टि। मानिसले आखिर जे गरौँ तर त्यसमा आत्मसन्तुष्टि छैन भने त्यो गरेको कुनै अर्थ हुँदैन। तर आत्मसन्तुष्टि छ भने मान्छे जसरी पनि खुसी हुन सक्छ। कहिलेकाहीँ मानिसहरू सब कुछ भएर पनि दुखी हुन्छ, निराश हुन्छ। कहिले मानिसहरू केही नहुँदाखेरि पनि खुसी हुन्छ। के को कारणले भन्दाखेरि त्यो एउटा आत्मसन्तुष्टि हो। त्यो आत्मसन्तुष्टि भन्ने कुरा चाहिँ त्यो सेवाबाटै प्राप्त हुने भएको कारणले गर्दाखेरि एकदम खुसी लाग्छ, गर्व लाग्छ।
अब हजुरले एउटा भौतिक जीवनको पनि आनी जीवनमा जानुभन्दा अगाडि त्यो अनुभव पनि गर्नुभयो, आनी जीवनमा गएर एउटा मङ्क अथवा भिक्षु भिक्षुणी बन्ने अभ्यास पनि गर्नुभयो। अहिले विद्यालय चलाएर यसलाई समाजसेवा भनौँ अथवा होइन सम्यक एउटा कर्म भनौँ, त्यो पनि गरिरहनु भएको छ होइन। यी सबै कुराहरू गर्ने अनि अझ आनी यताबाट तपाईँले औपचारिक शिक्षा होइन डिग्री पनि गर्नुभयो बौद्ध दर्शनमै। यी सबै कुराहरूले देख्दाखेरि यहाँलाई साँचो धर्म चाहिँ के भन्ने लाग्छ, के रहेछ एउटा तपाईँले बुझेको धर्म चाहिँ?
साँचो धर्म चाहिँ अब धर्मको परिभाषा धेरै छ, धेरै गहन पनि छ, तर हामीले एउटा साधारण अर्थमा चाहिँ धर्मलाई बुझ्नु पर्दाखेरि चाहिँ एउटा आनी छेङले एउटा भजन पनि गाउनुभएको छ, त्यसलाई म अलिकति दोहोऱ्याउन पनि चाहन्छु। मानव मानव बीचमा रत्ती नराखी भेद, मानव मानव बीचमा रत्ती नराखी भेद, गर्छ सबको जो भलो त्यो नै धर्म सफेद। धर्म न हिन्दू बौद्ध हो, सिख इस्लाम न जैन, धर्म चित्तको शुद्धता, धर्म शान्ति सुख चैन। वास्तवमा हामीले चाहिँ त्यो विभेद नराखिकन, भेदभाव नराखिकन साँचो अर्थमा चाहिँ सेवा गर्न सक्यो भने, मनलाई चित्तलाई शुद्ध बनाउन सक्यो भने चाहिँ हामीले त्यो नै धर्म, साँचो धर्म हो।
साँचो धर्म।
अब साधारण अर्थमा भन्नुपर्दाखेरि अरूलाई पनि दुःख नहुने, आफूलाई पनि आघात नपुग्ने, सबैको कल्याण हुने कर्म नै धर्म हो। साँचो अर्थमा कुशल कर्म गर्नु नै त्यो धर्म हो।
आनीलाई अनि अब स्कुललाई चाहिँ छ नि अब फर्दर अब यहाँले के गर्ने प्लान गर्नुभएको छ? अहिले 4सम्म छ, यसलाई बढाउँदै लग्ने योजनामा हुनुहुन्छ कि 4सम्मै राखेर अहिले जसरी अर्को स्कुलमा विद्यार्थीहरू पठाएर पढाउँदै हुनुहुन्छ यसमै सीमित राख्ने के छ यहाँको आगामी योजना?
अब किन भन्दाखेरि यो कामलाई चाहिँ एकदमै धेरै निरन्तरता दिन जरुरी छ। हाम्रो नेपालमा दूरदराजमा यति धेरै विद्यार्थीहरू छन्, यति धेरै बालबालिकाहरू छन्, भोका छन्, नाङ्गा छन्, शिक्षाबाट वञ्चित छन्। यो त राज्यले नै गर्नुपर्ने काम हो। यस्तो विद्यालयहरू त ठाउँ ठाउँमा खोल्नुपर्ने हो। तर अब अहिले हाम्रो राज्यले त्यो अब सरकारी स्कुलहरूलाई नै राम्रो व्यवस्थापन गर्नु सकेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि अब अहिले राज्यलाई दोष दिइरहनु पनि हाम्रो धेरै त्यो राम्रो काम होइन। त्यस कारणले मैले सकेँ भने अझै पनि अब अहिले हाम्रो 4 कक्षासम्म विद्यालय छ, त्यहाँ जग्गा पनि थोरै छ, तर म चाहिँ अब अलिकति बिस्तारै हजुर जग्गाहरू पनि थपेर अनि त्यो जग्गा कम्ती भएको ठाउँको स्कुल त्यहाँ छँदैछ, एकदमै एउटा ठुलो विद्यालय जहाँ चाहिँ एकदम धेरै विद्यार्थीहरू पढ्न पाओस्, धेरैले आफ्नो चाहिँ भविष्य निर्माण गर्न पाओस्, धर्म सिक्न पाओस्, कर्म सिक्न पाओस्, सबै कुरा जान्न पाओस्, त्यो खालको चाहिँ एउटा विद्यालय चाहिँ खोल्ने एउटा इच्छा छ, जहाँ चाहिँ दुई किसिमको व्यक्तिहरूलाई चाहिँ विशेष प्राथमिकता, एउटा बाबा आमा, एउटा बालबच्चा।
हजुर, जग्गाहरू पनि थप्ने।
बाबा आमा भनेको कस्तो बुवा आमा भन्दा जसको छोराछोरी छैनन्, अनि बालबच्चा भनेको जसको आमा बुवा छैनन्। यी दुवैजनालाई एकै ठाउँमा राख्यो भने के हुन्छ भने बुवा आमालाई चाहिँ छोराछोरी प्राप्त हुन्छ। बुवा आमाको हात खुट्टा नलाग्दाखेरि यो सानो बालबच्चाहरूले बुवा आमालाई पनि स्याहार्न सक्छ, तर सानो सानो बालबालिकाहरूलाई चाहिँ अलिकति राम्रो बुवा आमा उहाँहरूले चाहिँ हेर्न सक्ने त्यो खालको चाहिँ ठाउँको स्थापना गर्न सक्यो भने चाहिँ धेरै कल्याण हुन्थ्यो, धेरै भलो हुन्थ्यो। किन भन्दाखेरि अहिले घर घरको अवस्था त्यस्तै छ, घर घरमा बुवा आमाहरू रुनु परेको छ, बुढेसकालमा बेसहारा हुनु परेको छ। अब भन्नु त भन्छौँ, अब अमेरिका, अस्ट्रेलिया, जापान भन्छौँ होइन,
त्यहाँ छ हाम्रो छोराछोरी भन्यो होइन,
तर त्यहाँ गइसके पछाडि बालबच्चाहरू फर्केर आएर बुवा आमाको सेवा गर्ने भनेको एकदम गाह्रो छ। यो त धनी परिवारको उदाहरण हो, अब गरिब परिवारको त हामी कुरै गर्न सक्दैनौँ होइन। उहाँहरूले त झन् अब एकदमै नराम्रो अवस्थाको
झन् बाध्यता कति बाध्यताले टाँडिएका छन्, कति झन् झन् सुख सुविधा खोज्न टाँडिएका छन् होइन।
हजुर एकदम बुवा आमा एक्लो छ, बुवा आमा एक्लो, त्यस कारण बुवा आमा त्यो एक्लो भएको बुवा आमाको मुहारमा पनि हाँसो ल्याउनुको लागि त्यो बुवा आमा र बालबच्चाहरू ती एक्लो बालबालिकाहरू उनीहरू दुवैजना सँगै भयो भने त दुवैले एकअर्काको परिपूर्ति हुने थियो।
तर जसरी टाँडिए पनि आफ्नो बुवा आमा एक्लो छन्।
बाबा आमाले छोराछोरी पाउने थियो, छोराछोरीले बुवा आमा पाउने थियो। अनि त्यस्तो खालको एउटा विद्यालय सहितको चाहिँ स्थान एउटा स्थापना गर्ने मेरो योजना छ। अब अहिले त अब गर्दै जाउँ, अहिले अब त्यति क्षमता विकास गरिसकेको छुइनँ। म एउटा साधारण आनी हो, मैले त्यस्तो धेरै होइन त्यस्तो अब दात्री निकायहरूबाट सङ्घ संस्थाहरूबाट चाहिँ एकदमै धेरै सहयोगहरू जुटाउन सक्ने अहिले अवस्था त छैन, तै पनि कोसिस त जारी नै छ। तर पछि हामीले त्यो खालको चाहिँ गर्ने योजना राखेको छु र त्यो चाहिँ गर्न सक्यो भने चाहिँ एकदम ठुलो सेवा हुन्छ भन्ने कुरामा चाहिँ एकदम विश्वस्त पनि छु।
आनीले अहिले यस्तो जुन किसिमले कामहरू गर्नुभयो, जुन किसिमको एउटा नतिजा देखाउनु भयो नि, अहिले घरमा को को हुनुहुन्छ?
हजुर
बुवा आमा हुनुहुन्छ, भाइ बहिनी सबै हुनुहुन्छ।
हजुर, बुवा आमा भाइ बहिनी। हजुर,
अहिले जति बेला तपाईँ आनी बन्छु भन्दाखेरि रुनुभएको आमा अहिले तपाईँलाई यो रूपमा देख्दा, तपाईँको यो कर्म कामहरू देख्दाखेरि चाहिँ के भन्नुहुन्छ अहिले चाहिँ?
अहिले त्यतिखेर मेरो आमा धेरै रुनुभयो, धेरै रुनुभयो, तर अहिले चाहिँ मेरो आमा खुसी हुनुहुन्छ, हाँस्नुहुन्छ। कहिलेकाहीँ बुवा आमा यसो अलिअलि झगडा हुँदाखेरि पनि मलाई धेरै नकराउनु, म चाहिँ अब ठुलो छोरी सँगसँगै आनी बन्छु भनेर पनि भन्नुहुन्छ।
जान्छु।
त्यस कारणले खुसी हुनुहुन्छ आमा, धेरै खुसी हुनुहुन्छ।
त्यति बेलाको त्यो पुरानो रोएको कुराहरू सम्झेर आमा अहिले कतिको हाँस्नुहुन्छ, अनौठो मान्नुहुन्छ, के छ?
हजुर, एकदमै भन्नुहुन्छ। अब मेरो छोरी त निष्ठुरी भयो, मलाई हेर्दै नहेर्ने भयो भनेर चाहिँ सम्झिनु भएको थियो अरे। त्यस्तो होइन रहेछ, धेरैजना आमाहरूलाई बुवाहरूलाई हेर्नको निमित्त उसले यस्तो गरेको रहेछ भनेर अहिले बुझ्नुहुन्छ। त्यतिखेर मैले आमाको मन दुख्छ भनेर आमालाई मैले धेरैचोटि म यस्तो आनी बन्छु भन्दाखेरि आमाले मान्नुभएको थिएन। अनि म त घरबाट आमालाई नभनिकन एउटा अलिकति अब सिधै भन्दाखेरि आमा चाहिँ अब आमासँग नराम्रो हुन्छ, आमाको पनि माया लाग्ने, अनि बिस्तारै आमाले बुझ्नुहुन्छ भनेर आमासँग राम्रोसँग सल्लाह नगरिकनै म एउटा कार्यक्रममा जान्छु भनेर म चाहिँ आनी बनाइनेको।
थाहै नदिकन हजुरले।
अनि त्यही कारणले पनि आमा धेरै रुनुभएको थियो। परिवारको चाहिँ अब घर परिवारबाट, किनभने आनी भनेको देख्नु नै भएको थिएन उहाँहरूले पहिला पहिला थाहा।
आनीको महत्त्व होइन, लामाको बारेमा धेरै कुराहरू थिएन।
हजुर, हाम्रो गाउँमा गुम्बा पनि थिएन।
हजुर।
अनि त्यो भएपछि घर परिवार सबैलाई अनौठो, अब सबैले गरिरहेको छोरी मान्छे भएर विवाह गर्ने होइन, सन्तानको स्याहार लालन पालन गर्नेदेखि लिएर घर गृहस्थी सम्हाल्ने कामहरू मात्रै देखिरहनु भएको। त्यस कारणले गर्दाखेरि यो अब कस्तो होला, भविष्यमा के होला भनेर उहाँहरूलाई एउटा चिन्ता डरले गर्दाखेरि पनि उहाँले नमान्नु भएको।
यसको नतिजा अथवा रिजल्ट के आउँछ भन्ने थाहा नभएर पनि उहाँहरू डराउनु भयो।
हजुर हजुर, एकदम।
तर तपाईँले त पछि जुन किसिमको जीवनशैली अपनाउनु भयो, जे गरेर देखाउनु भयो नि, यो कुराले त अहिले त उहाँहरूलाई त एकदमै गर्व गौरवको महसुस हुन्छ होला नि, होइन?
हजुर हजुर, पछि हजुर पछि म आनी बनेँ, आनी बनेर फेरि आफ्नै जुन हामीले थाल्यौँ गुम्बा, त्यहीँ आएर चाहिँ मैले सेवा गर्न थालेपछि झन् स्पष्ट, झन् उहाँहरूलाई चाहिँ झन् साहस भयो, आत्मविश्वास पनि भयो, खुसी, एकदम धेरै खुसी।
हजुर, बुवा आमाकै नजिक बस्नुभयो होइन,
अहिले चाहिँ हामी नहुँदाखेरि आमा बुवाहरू आएर त्यहाँ गुम्बामा हेरिदिनुहुन्छ, सबैजनाले हेरिदिनुहुन्छ।
हेरिदिनुहुन्छ। ए कस्तो राम्रो।
अनि त्यसरी चाहिँ हाम्रो सञ्चालन।
आनीको स्वर पनि अघि सुन्यो कति राम्रो छ, हालिरहनुहुन्छ कहिलेकाहीँ भिडियोहरू होइन।
हजुर,
एउटा कुनै तपाईँकै मन्त्र के छ भने एकचोटि यसो दुई चार लाइन हाम्रो दर्शकहरूलाई सुनाउँ न।
हुन्छ। मैले एउटा अब लेख्नु त धेरै लेखेकै छु, तर त्यसलाई अब त्यो अब रेकर्डिङहरू गर्ने अब त्यो खालको मौका जुरेन मिलेको छैन।
माहौल पनि मिलिरहेको छैन।
यतातिर दौडेको दौडे, यतातिर नानी बाबुहरूको लागि लत्ता कपडा खानाहरू यताउति जम्मा गर्नुकै लागि मेरो धेरै समयहरू खर्चिने, अनि यतापट्टि व्यक्तित्व विकासपट्टि मैले धेरै समय दिन सकिनँ। मैले आमाको लागि एउटा लेखेको थिएँ, त्यो सुनौ त।
हजुर, हुन्छ हुन्छ।
यो भजनमा चाहिँ अब भजनै भनौँ, यो भजनमा चाहिँ मैले फेरि पनि जन्म लिएर आउँ भन्ने चाहिँ एउटा आफ्नो मनसाय पोखेको। किन भन्दाखेरि बुद्ध धर्ममा चाहिँ एउटा बोधिसत्वहरूले चाहिँ यो संसारको चाहिँ प्राणीहरूलाई, दुःखमा परेको प्राणीहरूलाई उद्धारको लागि चाहिँ फेरि फेरि आउने एउटा त्यो मनसाय राख्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले पनि चाहिँ अनि आफ्नो आमालाई सम्झिँदै अनि फेरि यस संसारमा फेरि पनि जन्म लिन पाऊँ भन्ने एउटा मनसाय राखेँ। यस अर्थमा होइन कि फेरि म यहाँ चाहिँ सुखशैल गरौँला होइन कि अझै धेरै सेवा गर्न पाऊँ। आमा भनेपछि मेरो आमा मात्रै आमा होइन, आमा रूपी सबै प्राणीहरू आमा नै हो। कुनै दिन हामी होइन पशु प्राणीमा जन्मिँदाखेरि चरा भएर जन्मिँदा चरा नै हाम्रो बुवा आमा थियो नि होइन, चरा चुरुङ्गीहरू नै। जन्तु जनावर भएर जन्मिँदाखेरि जन्तु जनावरै हाम्रो आमा बुवा हुनुहुन्थ्यो।
जनावरै आमा थियो। हजुर,
त्यस कारणले गर्दा ती चराचर प्राणीहरू नै हामीले सोच्न सक्यौँ भने हाम्रो आमा बुवाहरू हो। ती आमा बुवाहरूलाई उद्धार गर्नुको लागि फेरि पनि जन्म लिन पाऊँ भनेको जस्तो भावना। तर तोक्नु चाहिँ आफ्नै आमालाई तोकेर, किनभने अहिलेको आमा त आफ्नै आमा हुनुहुन्छ नि।
हजुर, अहिलेको कर्मको अहिलेको होइन जन्मको आमा त उहाँ नै हुनुहुन्छ नि त।
हजुर हजुर आमा, किनभने मेरो आमा त्यसमाथि पनि एकदम धेरै धेरै, हामी चारजना दिदीबहिनी, अनि एकदम धेरै नै कष्ट दुःख एकदमै धेरै त्यो गरेर मेरो आमाले हामीलाई हुर्काउनु भएको।
हजुर,
त्यही कारणले गर्दाखेरि आमाको कुरा आउँदाखेरि चाहिँ एउटा स्वाभाविक रूपमा, किन भन्दा मेरो आमाले चाहिँ अति नै दुःख गर्नुभयो, किनभने कुनै त्यस्तो स्रोतहरू नहुँदाखेरि पनि आफ्नो चार चारजना नानीहरूलाई, एउटा भाइ पनि पाँचजना नानीहरूलाई धेरै नै दुःख गरेर कष्ट गरेर आफू भोक भोकै रहेर पनि आमाले लालन पालन गरेर उच्च शिक्षा दिनुभयो।
अलिकति भावुक। हजुर हजुर,
यस्तोसम्मको दिन आयो कि आमालाई बिचरा, म चाहिँ एउटा जेठी छोरी भएको कारणले गर्दाखेरि मलाई चाहिँ सबै कुरा थाहा हुन्छ नि त, अनि आमालाई हजुर, अनि सबै थाहा हुने मलाई चाहिँ।
नजिकबाट देखिरहनु भएको हुन्छ नि त।
अनि आमालाई यस्तोसम्म दिन आयो कि सायद म त्यो रोडमा गएर हाम फालेर मरिदिएँ भने सायद त्यसबाट पैसा आउँछ होला, त्यो पैसा भयो भने मेरो बालबच्चालाई अलिकति राम्रो खाना लाउनु त हुन्थ्यो होला भनेर त्यस्तोसम्म पनि आमाले प्रार्थना गर्नुभएको थियो। त्योसम्मको अवस्थाबाट मेरो आमाले चाहिँ दुःख कष्ट मेहनत गर्नु भएर हामीलाई यहाँसम्म पुऱ्याउनु भयो। बुवाको पनि छ, तर बुवाको भन्दा हजार गुणा बेसी चाहिँ मेरो आमा। अनि त्यस्तो दुःख गर्नुहुने आमालाई पनि मैले एउटा छोडेरै भन्नु पऱ्यो नि त, छोडेर चाहिँ आनी बनेको थिएँ। अनि तर आमाले त त्यो कुरा बुझ्नुभएको थिएन त्यतिखेर, अहिले बुझ्नुभयो, अहिले बुझ्नुभयो।
सुरुमा अहिले त बुझ्नुभयो,
त्यही कारण अहिले आमा खुसी हुनुहुन्छ। त्यस कारणले आमाकै लागि भनेर एउटा भजन मैले कोरेको थिएँ, सन्दर्भ आएर अलिकति भावुक पनि हुन पुगेँ। आमा तिम्रो गुणको महिमा हृदयभरि भरि सजाउला, आमा तिम्रो गुणको महिमा हृदयभरि भरि सजाउला, यो जुनीमा गुण तिर्न सकिन, अर्को जुनी लिएर आउला, अर्को जुनी लिएर आउला, अर्को जुनी लिएर आउला। आमा तिमीले संसार देखायो, धरतीमा मेरो पाइला टेकायो, आफू नखाई खुवायो मलाई, रोएरै तिमी हँसायो मलाई, तिमी जस्तै ममताको खानी अन्त अरू कहाँ म पाउला, यो जुनीमा गुण तिर्न सकिन, अर्को जुनी लिएर आउला, अर्को जुनी लिएर आउला, अर्को जुनी लिएर आउला। सङ्घर्षका ती पाइला बढाउँदा तिम्रो चरण छुन पाउमा, बोझहरूले थाकेको बेला काखमा तिम्रो रुन पाउमा, तिम्रो चित्त दुखाइ आमा, तीर्थ खोज्न कहाँ म जाउँला, यो जुनीमा गुण तिर्न सकिन, अर्को जुनी लिएर आउला, अर्को जुनी लिएर आउला, अर्को जुनी लिएर आउला।
एकदम राम्रो। अनि आफैले लेख्नु भएको यो?
हजुर, धन्यवाद।
अनि यसको लय पनि आफैले पाउनु भएको?
हजुर, मलाई त्यस्तो लयको बारेमा, सङ्गीतको बारेमा त केही थाहा छैन, तैपनि एउटा आफ्नो मनमा लागेको भावनाहरू पोख्ने एउटा माध्यम।
सङ्गीत शिक्षा त छैन, के लिनुभएको छैन? सानोदेखि गाउनुहुन्थ्यो अनि यसरी गाउनुहुन्थ्यो?
हजुर, गुनगुनाउँथेँ। हजुर, गाउनुलाई राम्रो लाग्थ्यो, गाउँथेँ।
ए, आनिलाको स्वरमा त केही होइन, बुद्ध भजनहरू एउटा राम्रो राम्रो कुराहरू रेकर्ड गऱ्यो भने त एकदम राम्रो हुने रहेछ। के छ रेकर्ड गर्ने बारेमा के सोच्नु भएको छ?
हजुर, रेकर्ड गराउने सोच्दैछु, यस्तै अलिअलि बिजी हुने अनि कता कता के काम परेर त्यो थाँती भइरहने, तर सोच्नु चाहिँ एकदमै सोचि नै रहेछु अलिकति राम्रैसँग रेकर्डहरू गराएर अलिकति अलिअलि त एउटा दुइटा त रेकर्ड पनि गराएको थिएँ पहिला पहिला।
हजुर, पहिला। अच्छा, ए
हजुर, अनि अलिकति राम्रोसँग चाहिँ गर्नु सकेको छैन, अलि निरन्तर लाग्नु पऱ्यो नि जुनसुकै काममा पनि, अनि त्यसमा चाहिँ लाग्नु सकेको छैन।
हजुर हजुर हजुर।
त्यो मेरो आफ्नै कमजोरी हो, त्यो आफैले नै समय दिनुपर्छ। आफूले नै समय दिएन भने हुँदैन, आफैले आफैलाई नै बुझेन भने अरूले बुझ्ने कुरा त हुँदैन होइन। त्यो मेरो चाहिँ छ, म त्यो अगाडि बढाउनु पर्ने पाटो, एउटा पाटो हो सङ्गीत।
यहाँले सङ्गीत पनि एउटा पाटो यहाँको शेष होइन, किनभने यहाँको माध्यम पनि हो, धेरै कुराहरू भन्न सकिने माध्यम पनि भयो होइन।
हजुर, पाटो हो, त्यो एउटा माध्यम पनि हो। हजुर हजुर, धेरै भन्न सक्ने माध्यम पनि भयो, सहज पनि छ।
हजुर,
हजार शब्दले व्याख्या भन्न नसकेको कुरा सङ्गीतका दुई चार लाइनहरूले
भन्न नसकेको कुराहरू पनि भन्न सक्छ।
बुझाइदिने गर्दछ। त्यस कारणले गर्दा त्यसलाई मैले एउटा साधनाकै,
निकट भविष्यमा एउटा तपाईँले रेकर्ड पनि प्लान गर्नुभएको छ होइन।
हजुर हजुर, साधना।
जस्तो यहाँले बौद्ध साधनाहरू चाहिँ अहिले कति गर्नुहुन्छ अब बस्दाखेरि गुम्बामा?
हामीले जप ध्यानहरू बिहान बेलुका गर्ने त्यति नै छ, त्योभन्दा धेरै अब हामीले अरू अरू साधना गर्ने समय चाहिँ अब मिलेको छैन होइन। अब ध्यान भन्छौँ होइन, अब मेरो विचारमा चाहिँ अब ध्यान भन्नाले कस्तो हो भन्दाखेरि आँखा बन्द गरेर अनि एकान्तमा बसेर मात्रै ध्यान हुँदैन होइन। शान्त माहौल भएको बेलामा शान्त ठाउँमा जो पनि शान्त नै हुन्छन्, तर कोलाहलमा पनि शान्त बन्न सक्नु चाहिँ त्यो चाहिँ मूल मुख्य ध्यान हो जस्तो लाग्छ।
शान्त बन्नु।
हामीले ध्यान भन्नाले चाहिँ होइन एक्लै चुप होइन साधना गरेर मात्रै ध्यान हुन्छ भनेर नसोचेर चाहिँ हामीले ध्यान चाहिँ हाम्रो हरेक सोचहरूमा ध्यान पुर्याउन सक्नुपर्छ, आफ्नो व्यवहारहरूमा ध्यान पुर्याउनुपर्छ होइन, आफ्नो खानपानहरूमा ध्यान पुर्याउनुपर्छ, विचारहरूमा ध्यान पुर्याउनुपर्छ। हिँड्दा उठ्दा बस्दा होइन हामीले एउटा जागरुक भएर होइन कर्म गर्न सक्यो भने त्यो नै ध्यान हो जस्तो लाग्छ मलाई चाहिँ।
आनिलासँग एकदमै रमाइलो कुराकानी भयो, धेरै कुराहरू बुझेँ यहाँको होइन, सङ्घर्षपूर्ण जीवनको कुरादेखि लिएर यहाँले जुन देखाउनु भएको एउटा करुणा होइन, बालबालिकाहरूप्रति देखाएको करुणा, एउटा विद्यालय त्यस चलाउन होइन, सानो सानो संस्थाहरू चलाउन त कति गाह्रो छ, 60 जनाभन्दा बढी बच्चाहरूलाई राखेर उहाँको सबै कुराहरू हेर्नु भनेको त यो त होइन चान्चुन काम होइन नि होइन। यी सबै कामहरूले चाहिँ तपाईँलाई दिएको जुन एउटा आनन्द एउटा त छँदैछ, त्योभन्दा पनि बढी यहाँले एउटा राज्यलाई, राष्ट्रलाई, समाजलाई गरेको योगदान झन् धेरै होइन, यो चाहिँ अनुकरणीय छ हामीलाई होइन।
हजुर
अब हामीले पनि कसरी के गरी जोडिन सक्छौँ त्यसमा हामी छँदैछौँ आनिलाई होइन।
हजुर, एकदम।
अनि अब आनिलालाई अब अन्त्यतिर हामी अब यहाँले चाहिँ अब यी सबै कुराहरू बुझेर एउटा बौद्ध दर्शनमा धर्ममा आइसकेपछि, किनभने जन्मजातै हुनुहुन्थ्यो तर पहिला कतिपय अवस्थामा कर्मकाण्डको रूपमा मात्रै बुझ्नु भएको थियो भने आफै आनी जीवनमा गएर यता त्रिभुवन विश्वविद्यालयमा होइन मास्टर तहसम्म पढिसकेपछि त बौद्ध दर्शन ज्ञानमा धेरै डुब्नु भयो नि होइन।
हजुर।
अब यो हामीले हाम्रो देशमा चाहिँ एउटा समूल एउटा विकासको लागि अथवा सभ्य समाजको लागि चाहिँ बौद्ध धर्म दर्शनहरूलाई चाहिँ कसरी कहाँ कहाँ चाहिँ हामीले यसलाई जोड्यौँ भने, राख्यौँ भने चाहिँ अझ राम्रो हुन्छ भन्ने लाग्छ। आनिलाको एउटा अन्तिममा एउटा सुझाव जस्तो पनि, एउटा प्रेरणा जस्तो पनि गरेर अनि आजको कुराकानी सकौँ।
अब यो बौद्ध दर्शन भनेको चाहिँ एउटा बुद्ध धर्म, एउटा हिन्दू धर्म, क्रिस्चियन धर्म भनेर जुन सोच्छौँ त्यो खालको एउटा धर्म मात्रै नभएर चाहिँ यो एउटा प्रकृति पनि हो, यो एउटा दर्शन पनि हो, एउटा सिद्धान्त पनि हो। त्यस कारणले यो अहिलेको समाजमा एउटा घरदेखि लिएर होइन एउटा गाउँदेखि लिएर सहरसम्म होइन, सहरदेखि लिएर सदनसम्म हर एक स्थानमा होइन एउटा गरिबदेखि लिएर धनीसम्म, एउटा होइन राजादेखि लिएर रैतीसम्म हर एक व्यक्तिहरूलाई चाहिँ बुद्धको शिक्षाको आवश्यकता छ। किनभने बुद्ध शिक्षा भनेको चाहिँ हरेकको लागि फरक छ। एउटा किसानको लागि हो भने किसानकै किसिमको त्यहाँनिर ज्ञान पाउँछौँ हामीले।
हजुर।
एउटा राजा हो भने राजाकै किसिमको चाहिँ कसरी गर्ने भनेर त्यो खालको हामीले शिक्षा लिन सक्छौँ।
अनि राज्य सञ्चालन गर्ने किसिमकै पाउँछ। हजुर।
एउटा भिक्षु हो भने भिक्षुकै किसिमको छ, एउटा शिक्षक हो भने शिक्षकै लागि पनि उपयोगी छ। त्यस कारणले गर्दा हरेकलाई उपयोगी छ, तर त्यसले बुझ्न नसक्नु हाम्रो विडम्बना हो। भगवान् बुद्ध हाम्रो देशमै जन्मनु भए पनि भगवान् बुद्धको ज्ञानलाई हामीले मनन गर्न नसक्नु, बुझ्न नसक्नु, व्यवहारमा लागू गर्न नसक्नु चाहिँ हाम्रो ठुलो त्रुटि छ। मानिसहरू कर्मफललाई नै एउटा लत्याएर हिँडिरहेका छन्। अहिले हाम्रो देशकै चाहिँ अब ठुलो भनाउँदो हाम्रो चाहिँ व्यक्तित्वहरू, नेतृत्वकर्ताहरूलाई नै एउटा कर्मफलको चाहिँ लेखाजोखा नगरिकन अन्धाधुन्द व्यवहार गरेर हिँडिरहनु भएको छ। तर कर्मको हिसाब कहिले पनि खराब हुँदैन। कर्मको हिसाब कहिले खराब, एउटा चिल जब त्यसको फल पाइन्छ।
जे कर्म गर्यो फल त त्यही पाइहाल्छ।
एकछिन कस्तो लाग्छ भन्दाखेरि कतिलाई लाग्छ कि जसले गर्यो, हजुर
जुन नै एउटा जस्तै कर्म भयो भने त्यसले जितिरहेछ, म नै सर्वे सर्वा हुँ भन्ने लागिरहेको हुन्छ नि।
हजुर, अनि लाग्छ कि कस्तो भन्दाखेरि अब मैले अहिले केही पनि भएको छैन, मलाई कुनै दुःख पनि छैन, कष्ट पनि छैन, पैसा पनि आइरहेछ, मान पनि पाइरहेछ, सबै कुरा भइरहेछ, ए जे गर्दा पनि हुने रहेछ भनेर एउटा भान पर्न गएको छ। त्यस कारणले जे पनि गरिरहेछ जसले पनि, र त्यो कर्मको हिसाब कहिले पनि खराब हुँदैन। त्यो कर्मको विपाक फलेर आउँछ नै आउँछ है। एउटा चिल आकाशमा उड्दाखेरि, आकाशमा पुग्दाखेरि त्यो चिललाई के लाग्छ भन्दाखेरि मेरो छाया हराए जस्तो। तर जब बिस्तारै बिस्तारै जमिनमा त्यो चिल झर्दाखेरि उसको छाया हुँदैन, उसैसँग डोलो परेर बसिरहेको जस्तै गरेर व्यक्तिले गरेको कर्म भनेको चाहिँ सदा सर्वदा छाया जस्तै गरेर पछ्याउने गर्दछ।
त छाया त हराएको हुँदैन,
त्यस कारणले गर्दाखेरि अहिले हामीले के गरिरहेछौँ त्यसमा हामी एकदम सतर्क हुन जरुरी छ। अहिले कसैलाई हँसाइरहेछौँ भने भोलि आफै हाँस्न पाउँछौँ, खुसी हुन पाउँछौँ। कसैले रुवाइरहेको छौँ भने भोलि आफै रुनुपर्ने, अहिले चोरी गरिरहेछौँ भोलि आफ्नै सबै चिज लुटेर जाने हो होइन।
चोरी लुटेर जाने। हजुर,
जैसा करनी वैसा भरनी, खोज्यो स्वर्ग गर्यो पाप, जान्दैन कर्मको गति, रिट्ठाको बिरुवा रोपेर कहाँ फल्छ र कागती है।
ऐसा
हामीले चाहिँ रिट्ठाको बिरुवा रोप्ने कागती फल्छ भनेर आश गरेर कहिले पनि त्यो फल्नेवाला छैन, त्यो असम्भव कुरा हो। अहिले कुकर्म गर्ने, अहिले चाहिँ होइन देश बिगार्ने, होइन देशलाई चाहिँ एउटा उन्नतिमा लानुपर्ने ठाउँमा होइन देशलाई चाहिँ एकदमै अवनतितिर लैजाने, जहिले पनि आफ्नो निहित स्वार्थमा लडीबुडी भएर चाहिँ लटपटिएर चाहिँ त्यही स्वार्थमा केन्द्रित भएर चाहिँ सोचेर अगाडि बढिरहेर अन्तमा के हुने हो र? अन्तमा सबैले मर्नुपर्छ है। भगवान् बुद्धले भन्नुभएको छ जीवन पाउनु भाग्यको कुरा हो, मृत्यु हुनु समयको कुरा हो। तर मृत्यु पछाडि पनि बाँचिरहने भनेको कर्मको कुरा हो। त्यसैले जन्मेर एक दिन मर्नुपर्छ, मर्नुभन्दा अगाडि कुशल कर्म गर्नुपर्छ, कुशल कर्म गर्नुपर्छ।
गर्नुपर्छ
यो नै मूल मन्त्र हो, यो नै बीज मन्त्र हो। यसलाई लिएर अगाडि बढ्न सक्यौँ भने हरेकलाई फाइदा हुनेछ, हरेकलाई कल्याण हुनेछ। होइन भने हाम्रो कल्याण हुने छैन, हामीले सोचेर मात्रै पनि हुँदैन। त्यस कारणले यो ज्ञान भनेको, यो नैतिक शिक्षा भनेको हरेकलाई आवश्यक छ, बच्चादेखि बुढोसम्म, युवादेखि हरेक व्यक्तिलाई आवश्यक छ। त्यस कारणले बुद्धको शिक्षालाई कम्तीमा पनि अध्ययन गरौँ, व्यवहारमा उतारौँ, अरूको लागि होइन, आफ्नो लागि, नितान्त कसैको लागि होइन, आफ्नो मनको शान्तिको लागि।
आफ्नो लागि।
बाहिर दुनियाँमा जेसुकै गरेर आए पनि अन्तमा गएर आफ्नो मन शान्त छैन भने हामीले केही पनि गर्न सक्दैनौँ। फेरि पनि भगवान् बुद्धले भन्नुभएको छ है, आफैलाई जित्नु अति उत्तम, सयौँ लडाइँ जिती हिँड्नुभन्दा, आफैलाई जित्नु अति उत्तम, सयौँ लडाइँ जिती हिँड्नुभन्दा, आफैलाई चिन्नु अति उत्तम, सयौँ व्यक्तिलाई चिन्नुभन्दा। कम्तीमा आफू को हुँ, के हुँ, के गर्नुपर्छ भन्ने कुरा मात्रै पनि सोचेर हिँड्ने हो भने हाम्रो धेरै दुःखहरू समाप्त भएर जानेछन्, स्वत होइन शान्ति आउनेछ है। अहिलेको युवाहरूलाई एउटा विशेष एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने, आवश्यकता सबैको पुरा हुन्छ, एउटा होइन कटोरा बोकेर हिँड्नेको पनि आवश्यकता पुरा हुन्छ है, तर इच्छा भनेको चाहिँ कसैको पनि पुरा हुँदैन, त्यो असीमित छ। इच्छाको पछाडि हामी धेरै नभागौँ है। इच्छा भनेपछि त्यो बढिरहन्छ, कामना, यसो गरौँ उसो गरौँ, यही गरौँ, यो किनौँ त्यो किनौँ होइन, साइकल हुनेले गाडी, गाडी हुनेले हेलिकप्टर, हेलिकप्टर अझ के के चाहिन्छ, त्यो बढी नै रहन्छ, असीमित छ है, त्यो कसैको पनि पुरा हुँदैन। तर आवश्यकता चाहिँ सबैको पुरा हुन्छ। त्यस कारणले त्यसलाई थोरै अलिकति छुट्याएर हिँड्न सक्यो भने हाम्रो युवा भाइ बहिनीहरूलाई पनि धेरै नै सहज हुने थियो कि जस्तो लाग्छ है। त्यस्तै छ मेरो चाहिँ विचार है।
हुन्छ अनिला, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म बोलाउनु भयो, आफ्नो कुराहरू राख्ने मौका दिनुभयो। हृदयदेखिबाट नै आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले एनबी टकमा आनीला याङ्छेन डोल्मासँग कुराकानी गऱ्यौँ। उहाँ चाहिँ अहिंसावादी साङ्ये छोलिङ बौद्ध गुम्बा विद्यालयको चाहिँ प्रमुख आनी हुनुहुन्छ। यो विद्यालय चाहिँ बाराको अमलेखगञ्जमा रहेको छ। आज उहाँको आनी जीवनमा कसरी उहाँ जानुभयो र विद्यालय सञ्चालन गर्ने कर्ममा कसरी प्रवेश गर्नुभयो र कसरी गरिरहनु भएको छ, त्यहाँ पढिरहेका बालबालिकाहरूलाई कसरी उहाँहरूले चाहिँ एउटा शिक्षाको उज्यालो दिइरहनु भएको छ, यी विविध विषयमा र बौद्ध दर्शनको बारेमा पनि उहाँका बुझाइहरू, उहाँका अनुभवहरूलाई आज हामीले कुराकानी मार्फत चाहिँ बाहिर ल्याउने प्रयास गऱ्यौँ। र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।